जब एमसीसी संसदमा छिर्यो तब हाम्रा देशका युवाहरू जुर्मुराउँदै सडकमा झरे र एमसीसीको विरोध गरे। त्यति बेला हाम्रा नेता बनाउँदाहरू हौसिएर पास गरेको एमसीसीले अहिले उहाँहरूलाई इज्जतको डर भएको छ।
डोनाल्ड ट्रम्पको कार्यकारी आदेशपछि अमेरिकी अनुदान सहयोगको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अन्तर्गतका परियोजना समेत स्थगित भएका छन्।
जसरी एमसीसी रद्द भएको छ र एउटा आरोप लागेको छ नेताहरूलाई कि अमेरिकाले पैसा दिएर चाहिँ त्यहाँको आफ्नो देशको स्वतन्त्रतामाथि यसरी राज गरिरहेका थिए नेताहरूले भन्ने जुन सन्देश अहिले फैलिएको छ, त्यस्तै गरी पाथीभरा केबल कारमा पनि कतै भ्रष्टाचार अथवा त्यस्ता खालका अनियमितता त भएका छैनन् भन्ने खालको आशंका पनि उत्पन्न हुने अवस्था देखिन्छ। किन भन्दाखेरि यस्तो बलजफती गरेर मान्छेले किन गर्न खोजिरहेको छ त विकास, जबकि त्यहाँको स्थानीय बासिन्दाले चाहिरहेका छैनन्, यो मान्छेलाई किन यस्तो धेरै लगाव।
म त केबुल कार बनाउनु पर्छ भन्ने मान्छे हो। केबुल कारले चाहिँ एकदम ढोकामै, मन्दिरको ढोकामै मान्छे पुग्ने भए।
बिना कुनै स्वार्थ त कुनै पनि मानिसले सायद कुनै कुरामा पनि हात हाल्दैन होला। र यही कुरा यहाँनिर हाम्रो योगेश दाईको पनि विषयमा पनि मलाई त्यस्तो लाग्छ। किनभने यदि उहाँको कुनै स्वार्थ हुँदैन हो अथवा उहाँलाई त्यस्तो कुनै फाइदा भएको हुँदैन हो भने मानिसलाई मारी मारी गोली चलाई त्यहाँको स्थानीय मानिसहरूलाई दमन गरी गरी किन त्यहाँ विकास गर्न परेको हो? यो बुझ्नै नसकिने कुरा हो। ल कमेन्ट गर्नुहोस् त सबैले।